नमस्कार। श्रावण महिना वृष राशिवाला व्यक्तिहरूको लागि के छ, कसो छ, आउनुहोस्। शुक्र, चन्द्रमा र सूर्यको गतिले तपाईँ आफूलाई देश विदेश यात्रा गराउने छ या छैन? आर्थिक उन्नति प्रगति के कस्तो बन्नेछ? व्यापार व्यवसायमा के होला? राजनीति सामाजिक क्षेत्र कस्तो हुनेछ? कृषि क्षेत्रमा साथ सफलता के छ? आउनुहोस्, म तपाईँ आफूलाई यस्ता विषयवस्तुहरू पूर्ण रूपमा मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, आफ्नो जीवनयापनको क्रममा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति सबैले चाहन्छ। त्यो सुख, त्यो शान्ति, त्यो समृद्धिको लागि कर्म एकदमै आवश्यकता छ। कर्मण्डि वादी कर्माणि मा फलेषु कदाचन, अर्थात् कर्म गर्नुहोस्, फल तपाईँको लागि बिस्तारै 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 त्यो डोरिएर आउने अवस्थाहरू रहन्छ। तसर्थ कर्म प्रधानताको ग्रह गोचरले तपाईँ आफूलाई कर्म गर्न सिकाइराख्छ। कर्म जीवनको त्यस्तो ग्रह हो जुन कि गहनाको रूपमा मानिन्छ। त्यसमा पनि तपाईँको राशि स्वामी शुक्र सूर्यका साथ युक्ति रहेको कारणले गर्दाखेरि महिना पर्यन्तसम्म नै आर्थिक मजबुती र आर्थिक समृद्धि बन्न सक्नेछ। तर दर्शकवृन्द, शनि स्वगृही भएर अष्टम स्थानमा गएर विराजमान भएको कारणले गर्दाखेरि कतै झुटुवा लाञ्छना, आरोप र केही स्वास्थ्यहरूमा समस्याहरू बन्न सक्नेछ। त्यसको लागि तपाईँ आफूले ओम सम शनिश्चराय मन्त्रलाई शनिबार शनिबार दैनिक 108 पटक जपेर पिपलमा पानी यदि तपाईँ आफूले हाल्ने गर्नुभयो र फलामको औँठी तपाईँ आफूले दायाँ हातको साइली औँलामा धारणा गर्नुभयो भने तपाईँ आफूलाई परेको प्रकोपबाट केही टाढा रहन सक्नुहुनेछ। र आदरणीय दर्शकहरू, यहाँहरूलाई जस्तै ग्रह गोचरमा राजनीतिक हिसाबमा मध्यम देखिएको छ, किनभने राजनीतिमा ग्रह गोचर र ग्रहको परिस्थितिहरूमा बृहस्पतिको दृष्टिगोचर पर्दा त्यति उचित हुँदैन। सद्बुद्धि र सद्ज्ञान त प्रदान गर्ने मान्छेहरू त आउँछन्, तर तपाईँलाई त्यो त्यति सुनिहालौँ जस्तो अवस्था परिस्थितिहरू बन्ने देखिँदैन। र दाजुभाइ, परिवार र इष्टमित्र, कुल कुटुम्बहरू बिचको सम्बन्ध, सहकार्य र उन्नति प्रगतिहरूमा भने ग्रहले कतै त्यस्तो खालको बाधाहरू दिन सक्नेछ, कतै त्यस्तो खालको अडचनहरू दिन सक्नेछ, कतै त्यस्तो खालको दुविधा र समस्याहरू पनि दिन सक्नेछन्। त्यसको लागि यहाँले एकदमै बढी सोच विचारका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रह गोचरहरूमा त्यसरी नराम्रो बनाइहाल्ने, ग्रहले त्यसरी समस्या दिने अवस्था भने छैन दर्शकहरू। अनि दर्शक, यहाँ शनि स्वगृही 11 अङ्कमा मार्केशमा गएर बस्दाखेरि दुर्घटनाहरूबाट कतै दुर्घटित योगहरू बनेका छन्। भनाइको तात्पर्य आफूले अर्काले दुर्घटना गराउन सक्ने र अरूबाट पनि तपाईँ आफूलाई कतै दुर्घटनाहरू सम्बन्धमा भने अप्ठ्यारा पक्ष, अप्ठ्यारा परिस्थितिहरू रहन सक्नेछन्। त्यसले सतर्कता अपनाउनु पर्ने अवस्थाहरू रहेको छ। र आदरणीय दर्शक, यो महिना यहाँहरूले गर्नुपर्ने कार्यहरूमा भने कतै आर्थिक उन्नति मजबुत बनाउनको लागि यो भनौँ न कृषि क्षेत्रलाई प्रधानता दिनुपर्नेछ। र अनि साथै दर्शकहरू जस्तै सवारी साधनहरूमा पनि यदि लगानी गर्नुभयो भने तपाईँ आफ्नो बिक्री वितरण भने राम्रो भएर जाने अवस्था रहेको छ। कतै व्यापार व्यवसायमा भने दर्शकवृन्द वस्त्रहरूदेखि लिएर अरू विधाहरूमा त्यति उत्कृष्टपनाहरू देखिएको छैन, मध्यम मध्यम अवस्थाहरू पनि रहेको छ। र यहाँले आफ्नो यो महिनाभरि सात्विक भोजन ग्रहण गर्नुभयो भने अझ चिताएका विषयवस्तुहरूमा भने यहाँलाई राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति मिल्न सक्नेछ। दाजुभाइ, परिवार, कुल, इष्टमित्रको बिचको सम्बन्ध सहकार्यहरूमा राम्रै देखिन्छ। 5 गतेबाट सूर्य र बुधले दर्शकवृन्द कतै कतै बुधादित्य योग पनि निर्माण गर्ने भएको हुनाले यहाँको काम, यहाँको कमाई, यहाँको उन्नति प्रगतिहरूमा राम्रो साथ दिन सक्नेछ। आउनुहोस् दर्शकहरू, यहाँहरूले वृष राशि अन्तर्गत भगवान श्री साम सदा शिवजीको योग उपासना गर्नुहोस्। तीर्थ व्रतका योगहरूले यहाँलाई निकै राम्रो सकारात्मक परिस्थितिहरू दिन सक्नेछ र आफन्त, पारिवारिकजन, दाजुभाइ, कुल, इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्यहरूलाई पनि महिनाभरि राम्रो दिनेछ र शुभ कार्य, माङ्गलिक कर्महरूमा तपाईँ आफ्नो उपस्थितिको ग्रहको योगहरू बनेको छ र फलाम ड्राइभ गर्दा एकदम ख्याल गर्नुपर्नेछ। अनि महिनाभरि नै यहाँले ओम गणपतये नमः मन्त्रलाई 108 पटक मङ्गलबार मङ्गलबार जप्नु हो भने अझ शान्ति समृद्धि मिल्नेछ भन्दै वृष राशिलाई शान्ति समृद्धि प्राप्त होस् भन्दै म यो भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार। तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिष शास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिष शास्त्र अनुसार मुहूर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।